भन्नाले डामै डाम छ भनेको हिर्काएको
यहाँ त माथि पुरै रडको चाहिँ डामको पाले पाल पाल भएर पुरै के यहाँ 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 पुरै पालै पाल छ।
कस्तो छ प्रकृति चाहिँ कस्तो थियो?
मैले हेरेको, मैले उठाएको होइन, उठाउने त्यो पोस्टमार्टम गर्ने ठाउँमा तलबाट चेयरमा माथि लगाएर उठाउने मान्छे मै हो। पुरै टाउको पालै पाल परेको छ। सो घाँटीभन्दा माथि एउटा केही निशाना पनि छैन है। अब त्यो टाउको पछाडि हेर्नु त्यो चेयरमा उठाइसक्नु छैन कि पुरै ब्लड क्या, त्यो रगत क्या पुरै फैलाइलै छ क्या। अनि त्यहाँ सरहरूले के गर्नु भने अब होइन रडको अब त्यो पोस्टमार्टम गरिसकेपछिको रिपोर्ट हुन्छ अरे, कति इन्च होइन गहिराइको चोट छ के छ भन्ने कुरो त अहिले भन्न मिल्दो रहेछ, रिपोर्ट पछिको त्यो उसो हो होइन।
माथिबाट फालिदियो कसैले भन्ने हो।
मारेर ल्याएको भनेको फालिदिएको भयो भने मान्छेको फेरि बडी त भाँचिन्छ,
भाँचिन्छ नि, अनि केही पनि छैन।
लाग्छ नि।
त्यही त। अनि
यहाँ माथि जति पनि घाँटीबाट माथि हेर, यहाँ माथि।
घाँटीबाट माथि पनि भयो, अनुहारमा केही पनि छैन, स्पष्ट छ, केही फेस भएन।
केही पनि भएन, यहाँ गाला साला केही यहाँ यहाँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी पोखरा महानगरपालिका वार्ड नम्बर 31 तालबेसीमा छौँ। हिजो मात्रै एउटा रहस्यमय घटना घटेको छ। त्यो हत्या अथवा आत्महत्या के हो भन्ने कुरा प्रहरीले अनुसन्धान गरिरहेको छ। यतिखेर प्रहरीले मुचुल्का उठाएर, घटनास्थलको मुचुल्का उठाएर अनुसन्धानमा छ। शिव खड्का जसको ज्यान गयो दर्शकवृन्द, यही ठाउँमा उहाँलाई यही ठाउँमा भेटिएको थियो। यो ठाउँमा भेटिएर उहाँलाई यहाँबाट प्रहरीले लिएर गएको छ र यतिखेर पोस्टमार्टमको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगेर राखेको छ।
यो बिचबाट झरेको छन् कि यो रुखबाट होइन, यो रुखको दुइटाको ग्यापिङबाट, यो ग्यापबाट।
मान्छे झरेको?
अब यताबाट त्यसरी त्यो आफ्नो हिसाबले दौडिएर ज्यान बचाऊ भन्ने हिसाबले आएको भए त के हुन्थ्यो, यो बुटाहरूमा नै अड्किने सम्भावना हुन्थ्यो क्या। यो त योजनाबद्ध तरिकाले वहाँबाट ल्याएर अनि खसाइदिएपछि
यहाँ माथिबाट खसालेको जस्तो?
खसालेको माथि, यो माथिबाट खसालेको हुनुपर्छ हाम्रो पनि अनुसन्धान।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 31 तालबेसी वर्ष 46का शिव खड्कालाई यही स्थानमा भेटेको थियो प्रहरीले। तपाईँले ब्लड पनि देख्न सक्नुहुन्छ, यहीँ ब्लड देख्न सक्नुहुन्छ दर्शक महानुभाव।
तपाईँको नाम भनिदिनु न।
मेरो कृष्णबहादुर थापा।
के थियो यो घटना, कसरी भएर छ, तपाईँहरूले के देख्नुभयो यहाँको चाहिँ?
तर त्यहाँ गएर मैले त्यहाँको चाहिँ माहौल बुझ्दाखेरि तत्कालीन म घरबाट हामी अहिले पहिलाको बस्ती हाम्रो यहीँ भएन, अहिलेको हाम्रो बस्ती सिसुवा नै छ। र म तुरुन्तै मामा घर गएँ।
उहाँ यता चाहिँ कहिले आउनु भएको रहेछ?
यता उहाँ चाहिँ भाइ आएको हिजो 5 बजेको बेगनासको जाने लास्ट गाडीमा आएको भन्ने कुरा सूचना चाहिँ मैले प्राप्त गरेको छु।
घरमा भनेरै आउनु भएको रहेछ यता?
उहाँको बाबा आमा मेरो मामा माइजू 2 दिन अगाडि यहाँ पुरानो घरमा सिसुवाबाट यता आउनुभएको र भाइ पनि अस्ति मात्रै मार्केटिङबाट फर्किएर बेसरबाट ऊ मार्केटिङमा हिँड्ने भाइ फर्किएर घरमा आएपछि हिजो छुट्टी लिएर तालबेसीतिर जानु पऱ्यो, पुरानो उतिर बाबा मम्मी पनि उतै जानुभएको भनेर आएको हो भन्ने कुरा चाहिँ सम्म हामीले थाहा पाइयो। र बेलुका 5 बजे आएपछि एकैचोटि बिहानको 5 बजे, अब यता आएको नि बेलुका त हामीलाई थाहा भएन, एकैचोटि बिहान 5 बजे म 4:30 बजीतिर गेटअप भएँ। 5 बजे मलाई फोन आयो। त्यसपछि यस्तो भयो भने म मामा घर गएँ। त्यसपछि त्यहाँ गएर बुझियो। अनि बुझेपछि कहाँ के भन्दाखेरि तालबेसी गएर डी बजार तल लट्टेबारी भन्ने ठाउँमा त्यहाँ एउटा घर छ गुरुङको, त्यहीँ यस्तो यस्तो भयो भनेपछि डेथ बडी गण्डकी हस्पिटल पुर्याइएको थियो। प्रहरी प्रशासन र यो लेखनाथ सामुदायिक हस्पिटलको एम्बुलेन्सबाट उहाँ लैएको रहेछ र दिउँसो मात्रै हामीले त्यहाँ गएर देख्न सफल भइयो। र अहिले हेर्दाखेरि डेथ बडी चाहिँ एकदम ब्लड, मुखमा ब्लड छ, यो घाँटीभन्दा तल कुनै चोटपटक छैन र टाउकोमा हेड इन्जुरी अब अलिकति रडहरूले अथवा कुनै पनि फलाम चिज प्रयोग गरेको चाहिँ हामीले देखियो। मैले स्वयं हेरेँ, पोस्टमार्टमको लागि भित्र लगेर सुताएको रहेछ उसमा। त्यो देख्दाखेरि यो विभत्स हत्या नै हो भन्ने मलाई 99% म किटान गरेर भन्न मलाई चाहिँ मेरो चाहिँ आत्माले त्यस्तो भन्छ। अब त्यो त भोलि आना मिडिया, प्रहरी प्रशासन, अदालत प्रक्रिया र सम्पूर्ण जनमानसले कुन तवरले हेर्छ, कुन तवरले मूल्याङ्कन गर्छ, यो जे जति भए पनि राम्रोसँग तथ्य सत्य खबर बाहिर ल्याउन अनुरोध गर्छु म।
आशंका गरेको माथिबाट फालिदियो कसैले भन्ने हो?
होइन, त्यो आशंका मारेर ल्याएको भन्ने कुरा। फालिदिएको भयो भने मान्छेको फेरि बडी त भाँचिन्छ,
भाँचिन्छ नि, अनि केही पनि छैन।
लाग्छ नि
अनि
शरीरमा टाउका भन्दा अन्त चोट छैन,
केही पनि छैन।
अनि तपाईँको माथिबाट फालिदिएको भए पनि फेरि अन्य अङ्गहरूमा त चोट लाग्छ नि, चोटसोट केही पनि छैन कि। अगाडिको दाँत पुरै छ, स्पष्ट छ, केही पनि भएको छैन त्यो दाँतले। यहाँ मात्रै कसरी चोट लाग्यो त त्यसो भए?
निधारमा चोट छ,
निधारमा यहाँ चोट छ। अनि तपाईँको उहाँ चाहिँ उहाँको दाँत पुरा देखिएको छ, यहाँ मात्रै चोट लाग्ने, अगाडिको दाँतमा केही पनि नखस्नु, नाक केही नहुनु, होइन, अनुहारको अन्य भागमा केही पनि नहुनु, फेरि के कसरी त?
यहाँ पल पर्नु, यहाँ पल पर्नु, होइन, यहाँ पल पऱ्यो कि
भनेपछि उहाँको चोट भनेको टाउकोमा मात्रै हो,
टाउकोमा मात्रै, अन्त कहीँ पनि छैन।
यो पनि तपाईँको जस्तै यहाँ भन्ने छ नि, भिरबाट लड्यो भने ल ठिकै छ त नि मानिलिउँ, लडेकै हो भने घटनाको लासको प्रकृति हेर्दाखेरि त कसरी मिल्छ त?
यत्तिकै लड्दा
दाँत उहाँको पुरै देखिरह, अगाडिको दाँत पुरै छ, तपाईँको अगाडि
यो हातमा केही भएको छैन, यहीँ मात्रै भयो, यहाँ माथि जति पनि घाँटीबाट माथि हेर, यहाँ माथि
घाँटीबाट माथि पनि अनुहारमा केही पनि छैन, स्पष्ट छ, केही फेस भने
केही पनि भएन, गाला साला केही यहाँ
मोबाइल चाहिँ उता अलिकति साइडमा थियो कि, त्यस्तो माथि फर्किरहेको थियो, बोलिरहेको थियो मोबाइल चाहिँ। त्यही त मोबाइल चाहिँ
माथि हेर्नुभयो
खोइ अब त्यो त यहाँ माथि पछि गएको थिएँ कि हेर्न आज बिहान, हिजो त राति हेर्न जाने कुरा आएन।
दर्शक महानुभाव, यो स्थलबाट उहाँलाई उद्धार गरिएको थियो, लगिएको थियो हस्पिटलसम्म। यहाँ ब्लड पनि देख्न सक्नुहुन्छ तपाईँले। यो चिप्स के हो?
यो त पहिलाकै होला,
खोल पनि छ, पहिलाकै हुनसक्छ। र
यो चाहिँ कसले छोपेको रहेछ यो चाहिँ?
यो त हामी पनि हजुर सँगसँगै आउँदैछौँ अहिले, होइन?
प्रहरीहरूले चाहिँ त्यही दिउँसो हो कि त्यो यो भइसकेर गइसक्यो,
उहाँहरूले छोपिदिनु भएको यस्तो नदेखियोस् भनेर।
आपराधिक रूपको काम हुनुपर्छ यो।
ब्लड चाहिँ छोपिएकै छ, त्यो ब्लड टन्नै छ,
छ त
अझ छोपेको पनि छ, गिटी नै उठाएर हालेको छ,
गिटी हालेर त्यहाँ छोपिएको छ भएको ब्लड। सर, जस्तो तपाईँले चाहिँ के थाहा पाउनुभयो विषयमा?
मैले त बिहान मात्रै थाहा पाएँ। बिहान चाहिँ पुलिसबाट चाहिँ म बिहान गोठमा जाँदै थिएँ, यहाँ ठुलो केस घट्यो भने के भयो यस्तो यस्तो भने मैले नाम सुन्ने बित्तिकै ओहो आफ्नो चिनेको मान्छे होइन, शिव खड्का भनेको त हाम्रै दाजु
घर यहीँ हो कि?
अनि त्यसपछि
घर यहाँ पल्तिर।
त्यसपछि सुने यस्तो यस्तो भागेर आएर चाहिँ नि यसरी खसेर घरमा पस्दाखेरि भन्ने सुन्यो है। अनि त्यो बिहान लिएर गइसकेपछि अब उहाँको
के रहेछ यहाँ माथि घर छ, यहाँ माथि चाहिँ
उता उता अलि उतापट्टि, योभन्दा अलि उतापट्टि यो बारी छ एउटा यहाँ, यो बारीभन्दा उतापट्टि घर थियो।
करिब यहाँबाट 200 समथिङ 200 गोलीको रेन्जमा 200 टु 300 गजको रेन्जमा पल्तिर माथि एउटा घर छ।
समथिङ त्यस्तै
तपाईँहरूलाई चाहिँ यो घटना चाहिँ कसैले घटाएको हो भन्ने लाग्छ?
घटनाको प्रक्रिया देख्दा त यो घटना स्योर घटेकै हुनुपर्छ, घटाएकै हुनुपर्छ।
आफै भएको जस्तो?
यो आफै भएको त कुनै हालतमा 100% हुन सक्दैन, यो त्यसरी हुँदै हुँदैन। डेथ बडीको प्रक्रिया जुन हामीले अहिले अवलोकन गरियो
यहाँ कुरो के रहेछ भने जुन अपराधी भनेर पुलिसले अहिले समातिराखेको जुन पुलिसको कस्टडीमा छ नि जुन अपराधी, ऊ चाहिँ लगभग 60 देखि 70 वर्ष उमेरको मान्छे हो रहेछ। उसले पनि रक्सी खाएको रहेछ होइन, खाने खाने क्रममा भेट हुने क्रममा डिस्कस भएको रहेछ है। डिस्कस हुँदा हुँदा उसले त्यहाँ पुलिसकै अगाडि बयान गरिसकेपछि मैले हानेकै हो भने उसले। अब हानेकै हो भनिसकेपछि त अनि त्यो बुढाले, त्यो 70 वर्षको बुढाले 45 वर्षको यङ जवान मान्छेलाई मार्न सक्छ सक्दैन जस्तो लाग्छ। तपाईँहरू आफै बुझ्नुहोस् एउटा कुरो। दोस्रो कुरो, 70 वर्ष बुढो छ, लड्दा लड्दा भाग्नु पर्ने 45 वर्षको यङ मान्छे पर्छ होला अवस्था, त्यो पनि पर्दैन।
भन्नाले डामै डाम छ भनेको हिर्काएको
यहाँ त माथि पुरै रडको चाहिँ डामको पाले पाल पाल भएर पुरै के यहाँ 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 पुरै पालै पाल छ कि। यहाँ त लतारी नै खसेको भने त यहाँ त तल किन फेरि चाहिँ कुनै निशान छैन त नि भनेको कि, निशान त हुनु पऱ्यो नि त काहीँ न काहीँ, केही पनि छैन।
तपाईँले उहाँ हस्पिटल गएपछि त तपाईँले हेर्नुभयो?
मै हो हेर्ने, मै हो ज्वाइँ, मलाई सबै कुरो थाहा छ नि मलाई।
उहाँको चोट चाहिँ टाउको भन्दा बाहेक
काहीँ पनि छैन,
काहीँ छैन।
अगाडि पनि छ, कस्तो कस्तो ठ्याक्कै
होइन, अगाडि यहाँ छ, अनि पछाडि त प्वालै परेको बङ्गे
यहाँदेखि लिएर यता पुरै
बङ्गे
यहाँ यहाँ यहाँ
बङ्गै छ यो।
भन्नाले फुटेको कि त्यो
कुनै
फुटेको रडको त्यो डामहरू।
रडको डाम पनि छ।
अनि त्यहाँ सरहरूले के गर्नु भने अब होइन रडको अब त्यो पोस्टमार्टम गरिसकेपछिको रिपोर्ट हुन्छ अरे, कति इन्च होइन गइरहेको चोट छ के छ भन्ने कुरो त अहिले भन्न मिल्दो रहेछ, रिपोर्ट पछिको त्यो उसो होइन। बाँकी चाहिँ घटनाहरू यही हो।
जस्तो यो जुन हामीले हेर्छौँ, यो देख्छौँ नि यतिको यो भिड होइन, यहाँ त केही लतारी जस्तो पनि देखिन्न फेरि।
पीडितलाई चाहिँ हजुर हजुर त्यही त यसरी नै फ्याँकिदिए जस्तो, ढुङ्गो फ्याँके जस्तो छ। हजुरहरूले पनि यो यसो अवलोकन गर्न पर्यो, माथि गएर पनि यसो हेर्नु पर्यो। यहाँ उहाँबाट फालेको चिज फेरि यहाँ
यहाँ आउँदै आउँदैन यो त।
खस्यो कि लत्ते खस्यो, यहाँ आउँछ,
अब फेरि
त्यहाँबाट खस्यो भने त मान्छे त यता आउँछ,
यहाँ आउँछ, यहाँ आउँछ, यहाँ
उहाँ
यता आउँछ,
आउँछ। त्यहाँ लतारी ठाउँै छैन, यसो हिँड्यो भने त कतै लतारी।
अब यसरी यस्तो जोल्टिङ बनाएर यसरी हुर्याएर यता अब ऊ परेर टाउको त्यता पर्यो कि होइन र? अब यहाँबाट मान्छे खस्दा त भिरबाट त यसो गर्दाखेरि त घरारै खस्छ नि हजुर।
यहीँ त खस्दैन कि मान्छे कहिले नि, त हुत्ने पुता आउनु पर्ने।
जङ्गल हो नि यो त।
यो त जङ्गल हो।
वहाँबाट हाम फालेको भए त यता आउनु पर्ने हो नि त, सिधै त्यहीँ मुनि त खस्दैन नि त।
हो
अब यसलाई कस्तो
एउटा बाइक पनि थियो कि च्यान बिग्रेको बाइक, त्यो चाहिँ यहाँ चौकीमा।
यहीँ। ए
एउटा बाइक पनि यहाँ अडिएको थियो अरे। पुलिसले बिहान हामीलाई जानकारी दिएअनुसार एउटा बाइक लक गरेर ह्यान्डल लक गरेर राखेको स्थितिमा यहाँ थियो अरे।
खै अब त्यो चाहिँ।
ए
अनि यो बाइक कसको हो भनेर हो कि यो बाइक भनेर छानबिन हुँदाखेरि अब मृतकसँग त्यो बाइक थिएन, उसको स्कुटर थियो, भाइको स्कुटर घरमै छ।
ए।
भाइ बाई बस आएको कुरा हामीले थाहा पाइएको छ र यहाँ एउटा बाइक पनि छ भनेर पुलिसले हामीलाई जानकारी गराएको छ। र त्यो अब त्यो बाइकको पनि कसको के भन्ने अनुसन्धान सायद हुँदै जाला, अरू प्रक्रिया पनि हुँदै जालान्। अब एकजना यहाँ माथि बस्ने बुढो मान्छे एकजना हुनुहुन्छ, उहाँलाई प्रहरी प्रशासनले आफ्नो चाहिँ अधीनमा राखेको छ। भोलिको सोधपुछ पछाडि अनुसन्धान कारबाही अगाडि बढ्दै जान्छ। तपाईँहरूले अब पोस्टमार्टम गरेर हस्पिटलको रिपोर्ट अनुसार आफ्नो डेथ बडीलाई अन्त्येष्टि गर्न सक्नुहुन्छ भनेर हामीलाई डाँडानाग पुलिस प्रशासनले भनेपछि हामी हस्पिटल गयौँ।